नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटबारे सत्तारूढ दलभित्रकै सांसदहरूले चर्को विरोध जनाएका छन्। जेठ 20 गतेदेखि सुरु भएको बजेटमाथिको छलफलमा सत्तारूढ दलकै सांसदहरूले खुलेरै असन्तुष्टि पोखेका हुन्। खास गरी कङ्ग्रेस एमालेका सांसदहरूले प्रधानमन्त्री र मन्त्रीहरूले बजेट आफ्नो क्षेत्रमा खन्याएको भन्दै आक्रोश पोखे। विगतमा सरकारले ल्याएको बजेटमा प्रतिपक्षी दलहरूले कडा टिप्पणी र आलोचना गरिरहेका देखिन्थे। तर जेठ 15 गते आगामी वर्षका लागि ल्याइएको बजेटमाथिको छलफलमा भिजिट भिसा प्रकरणलाई लिएर रासोपा र राप्रपाले बैठक बहिष्कार गर्दै आएको छ। बजेटमाथिको छलफलमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षसँगै स्वतन्त्र सांसदहरूले भाग लिइरहेका छन्। मन्त्रालयगत विनियोजित बजेटमाथिको छलफलमा भने प्रतिपक्षी दलभन्दा सत्ता पक्षकै सांसदहरूले चर्को आक्रोश पोखिरहेका छन्। सत्ताको नेतृत्व र अर्थमन्त्री समेत रहेका विष्णु प्रसाद पौडेल रहेको पार्टी एमालेका सांसदहरूले विगतका कार्यक्रमको अपनत्व नलिएको भन्दै आलोचनामा उत्रिएका छन्। प्रमुख सत्तारूढ दल एमाले, कङ्ग्रेस, जनता समाजवादी पार्टी लगायतका सांसदहरू सरकार र मन्त्रीको आलोचनामा खुलेरै प्रस्तुत भएका छन्। एमालेका सांसद सूर्य थापाले सत्ता साझेदार दल कङ्ग्रेसप्रति आक्रोश पोखेका छन्। सांसद थापा कङ्ग्रेसबाट सरकारको नेतृत्व गरिरहेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग रुष्ट बने। उनले मन्त्री फेर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह समेत गरे।
विभिन्न ठाउँका वडा कार्यालय विपदमा परेर पहिरोमा पुरिएर क्षतिग्रस्त भएका छन्, ती ठाउँ बनेका छैनन्, ती ठाउँ माग गर्दा बनाइएका छैनन्, वडा कार्यालयहरू बनिएका छैनन्, ती ठाउँको सिफारिस गर्दा ती बजेट शीर्षकमा अटाउन्नन्। अनि थापत्तो नभइकन गणेशमान सिंहको पनि सम्मान नहुने खालका गणेशमानको नाम जोडिएका योजनाहरू चाहिँ त्यो ढङ्गले बजेटमा पाइन्छन्। म त आश्चर्य लागेको छ। राष्ट्रिय योजना आयोगले 3 करोडका योजनाको सिलिङ दिएको थियो। सहरी विकास मन्त्रालय आज सबैभन्दा लथालिङ्ग र अस्तव्यस्त मन्त्रालय देखिएको छ। जनताको जीवनस्तर उठाउनेतिर ध्यान गएको छैन। ससाना टुक्रा र नेताको अझ आफ्ना पिताजीको बजारमा चाहिँ त्यो पनि चर्चा छ है। नामका विनियोजनबाट देश अघि बढ्छ। टुक्रे योजनाहरू फालिनुपर्छ। म सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि भनेको छु र म सम्मान्य सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, 3 करोडका योजना सांसदको सिफारिसका लागि मात्र होइन, सङ्घीय विनियोजनका निम्ति सबैमा लागू हुनुपर्छ र 3 करोडभन्दा कमीका योजना छुट्याएका छन् भने निर्ममतापूर्वक सहरी विकास मन्त्रालय, जुनसुकै मन्त्रालय, पर्यटन मन्त्रालय, खेलकुद मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, जुनसुकै मन्त्रालयका पनि ती कार्यान्वयन गर्न हुन्न, रोक्नुपर्छ। किनभने यो चाहिँ सांसदहरूलाई देखाउनका लागि 3 करोडको सीमा तोक्ने, आफूले मनपरी गर्ने, यो कुरा चाहिँ यो कुनै हालतमा पनि मिलेको छैन। म भन्न चाहन्छु 6755वटा योजना सहरी विकास मन्त्रालयको चाहिँ मन्त्रालयगत पुस्तकमा छन्। यी योजना कार्यान्वयन गर्न तपाईँसँग जनशक्ति छ? तपाईँका योजनाहरू यी कार्यान्वयन सही ढङ्गले भएका छन्? विगतमा यो खालका योजनाहरू कसरी कार्यान्वयन भएका छन् त्यसको मूल्याङ्कन गर्नुभएको छ? यो खालको अवस्था चाहिँ बडो उदेक लाग्दो छ। अरूले गरेको भए मैले धेरै कमेन्ट गर्ने थिइनँ। उप प्रधानमन्त्री त्यो दलको तर्फबाट नेतृत्व गर्ने अनि सहरी विकास मन्त्रीको मन्त्रालयमै यी चिजको चाहिँ सिलिङ पालना नगर्ने हो भने कसले पालना गर्ने हो? यो चाहिँ बडो बडो ताज्जुब लाग्दो कुरा भएको छ। म त भन्न चाहन्छु अहिले विकासका मोडेल ठिक ढङ्गले अगाडि बढेनन्। केही केही ठाउँका म भन्न चाहन्छु, केही केही ठाउँका योजनाहरू, एउटा खानेपानी योजना 80 लाख छुट्याउँदा सम्पन्न हुन्थ्यो। 2 वर्ष अगाडि जनताले खानेपानी उपभोग गर्न पाउँथे। एक वर्ष 1 लाख, अर्को वर्ष 25 लाख, अर्को वर्ष 10 लाख, अहिले 5 लाख, अझै 15 वर्ष त्यो आयोजना सम्पन्न हुन्न। यो खालको विनियोजन गरेर हामीले के गर्न खोजिरहेका छौँ? रिजल्ट त कहीँ पनि देखिन्न। म त भन्न चाहन्छु हामी वित्तीय र आर्थिक अनुशासन छैन भन्ने कुरा स्वीकारौँ। यहाँ सङ्घमा मात्रै होइन, प्रदेशमा पनि पचासौँ हजार योजना प्रदेशमा चाहिँ 5 लाख 10 लाखका छुट्याइएको छ, जबकि प्रदेशमा 1 करोडभन्दा घटीका सिलिङहरू नगर्नुपर्ने हो। प्रदेश सरकारले त्यो ढङ्गको काम गर्नुपर्ने हो। सङ्घमा 3 करोडभन्दा घटीका योजना कुनै पनि चाहिँ स्वीकार गर्नु नपर्ने हो। पालिकाहरूले गर्ने काममा प्रदेश र सङ्घ, म त देख्छु सहरी विकास मन्त्रालयमा 1000 देखिका योजना छन्, हजारका योजना छन्। यो के का लागि, यो के जग हँसाइ हो? सहरी विकास मन्त्रालय, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, खेलकुद मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, यो के हविगत हो? के चाहिँ हैसियत प्रदर्शन गरेको हो? यो सरकारको, प्रधानमन्त्रीको, अर्थमन्त्रीको, योजना आयोगको सिलिङको सीमा चाहिँ लागू हुन नपर्ने यो कस्तो तरिका हो?
कङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङ अर्थात् कान्छारामले पनि मन्त्री सिंहले आवश्यकताको आधारमा योजना छनौट नगरेको आरोप लगाए। काठमाडौँ बसेर काठमाडौँमै मात्रै योजना हालेको भन्दै प्रकाशमान सिंह देशभरिको नेता बन्न नसकेको उनको आरोप छ।
म मेरो जिल्लामा 150 किलोमिटर मैले व्यक्तिगत बाटो खनिदिएँ होला, 14वटा एम्बुलेन्स दिएको छु मैले। त्यसै आउँछ 47,100 मत। यो तरिकाले गर्थे। तपाईँले सुध्रिनुहोस्। म त एउटा जनजातिको छोरा, एउटा मान्य, तपाईँले मैले त सिधा कुरा गरिदिएँ, तपाईँ सुध्रिनुहोस् भनेर भनिदिए। तर अरू हरेक मान्छेले तपाईँलाई च्याप्दै ल्याएछ, च्याप्दै ल्याएछ, च्यापेर आएछ तपाईँलाई। तपाईँको 15को महाधिवेशन तपाईँसँग त्यतिखेर छलफल हुन्छ, तपाईँसँग कुरा हुन्छ। हामी पनि त्यहाँबाट चुनाव त जितेर आउँला नि, महाधिवेशन जितेर आउँला नि, तपाईँलाई त्यतिखेर हुन्छ। तपाईँलाई मैले दलमा भन्ने कुरा गर्न लागेको थिएँ, खास गरी आज दलले बैठक राखेन, तपाईँलाई मैले दलमा यो कुराहरू राख्ने कुराहरू थियो। यस्तो तरिकाले बजेट तपाईँले 77 जिल्ला हेर्नु पर्दैन, 165वटा क्षेत्र हेर्नु पर्दैन। मेरो जिल्ला तपाईँ पुग्नु भएको छ, कति छ मेरो जिल्लामा भोट, कतिवटा क्षेत्रले घेरिएको छ मेरो जिल्लामा? मेरो बुवा र आमाको नाममा 13वटा एम्बुलेन्स, एउटा सब वाहन दिएको छु। सरकारसँग आइसियु बेड थिएन कोभिडको बेलामा, मैले 28 लाख रुपियाँ व्यक्तिगत लगेर चाहिँ मैले किनेर दिएको छु। कसको लागि किनेर दिएको छु? मैले त्यो रामेश्वर जनता र पार्टी बलियो होस् भनेर मैले दिएको छु। तपाईँले आज हामीले हेर्नु पर्दैन, हामी काङ्ग्रेसको चाहिँ मान्ने होइन, रुख चिन्हबाट जितेको होइन हामीले। यो तरिकाले तपाईँको राजनीति सप्रिन्छ। तपाईँलाई हामीले एउटा चाहिँ गणेश महानको चाहिँ नेताको चाहिँ छोरा तपाईँ प्रधानमन्त्री होला भन्ने आशा गरेको थियो, पार्टी सभापति होला भन्ने आशा गरेको थियो तपाईँलाई हामीले। यो तरिकाले उप प्रधानमन्त्रीज्यू देश चल्दैन, डुब्छ डुब्छ, डुबिसक्यो काङ्ग्रेसहरू। तपाईँ सुध्रिनुहोस्, सुध्रिनुपर्छ। यो तरिकाले पार्टी सबलाई चाहिन्छ, पार्टीको कुरो सबैले चाहिन्छ, सबै पार्टीको साथीहरू आएर चाहिँ बसिरहेको छ। आज 6 महिना अगाडि दर्ता गरेको पार्टी 79 सालमा 6 महिना अगाडि दर्ता गरेको पार्टी आज 22वटा जितेर आएको छ। त्यही पार्टीबाट जितेर आएको उपसभामुख हुनुहुन्छ यहाँनिर। भोलि यस्तो पार्टी तपाईँहरू जस्तोले गर्दाखेरि यस्तो पार्टीहरू भोलि हामी नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीहरू चाहिँ यस्तै तरिका तपाईँहरूले चाहिँ बजेटको व्यवस्था गर्दैन, छुटेर भोलि अर्कोले फाइदा लिने हो। म अर्थमन्त्रीज्यूलाई मैले चाहिँ अनुरोध गरेँ, तपाईँलाई यो जुन हामी सांसदहरूले दिएको जुन 15 करोड बजेटको त्यो उब्रिएको पैसा टेन्डर प्रक्रियाले गर्दाखेरि घटेको पैसाहरू त्यही जिल्लामा लगानी गरिदिनुपर्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
मैले एक सेकेन्ड मागेँ हजुर। त्यो हिसाबले म अर्थमन्त्रीज्यू तपाईँको नि मैले सबै कुरा म रूपेन्द्र, म पनि अहिले त्यो जिल्ला हुर्केर आएको बसेको मान्छे हो। हाम्रो पनि त्यहाँ साथीहरू हुनुहुन्छ। तपाईँलाई पनि यही 6 महिना अगाडि गएको पार्टीले 683 मतले मात्र जितेर आउनु भएको, तपाईँ पनि ख्याल गर्नुपर्छ, समयलाई सबैलाई मिलाउनुपर्छ। सहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि आएर दनाक दिने हो। तपाईँ अर्थमन्त्रीज्यू, तपाईँलाई काङ्ग्रेसको फेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो, घन्टीले 683 मतले मात्रै सबैको रिपोर्टहरू हामीले लिएर बसेका छौँ। म यहाँ अन्तिममा सभामुख महोदय, मैले शहरी विकासको किताबलाई मैले लिएको छु। साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरेँ। म यो जनताहरूले कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान् र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद।
सांसद तामाङले अर्थमन्त्री विष्णु पौडेलले पनि आफ्नो र शीर्ष नेताको निर्वाचन क्षेत्रमा मात्रै बजेट दिएको आरोप लगाए। सहरी विकास मन्त्री र अर्थमन्त्रीले मित लगाएको जस्तो योजना साटासाट गरेको टिप्पणी गरे। बजेटको सन्तुलित विनियोजित नभएको आरोप लगाउँदै कंग्रेसका सांसद डाक्टर सुनिल शर्माले सरकारले 5वटा जिल्ला बाहेक अरू जिल्लाका नागरिक नेपाली होइनन् भन्दै प्रश्न गरेका थिए।
एउटा कुरा तपाईँहरूलाई सम्मानजनक ढङ्गले म भन्न चाहन्छु, तपाईँहरूको हृदय छ कि छैन? नागरिकप्रति उत्तरदायी हुने हृदय छ कि छैन? तपाईँहरू देशको मन्त्री हो, देशको नेता हो, या एउटा सानो समूह, एउटा झुन्डभित्रको तपाईँहरू चाहिँ जो मन्त्री हो? अनि तपाईँहरू मन्त्री बनिरहँदाखेरि अनि तपाईँहरू एक्लै चुनाव जितेर आएर बन्नुभएको हो, त्यसो भए गठबन्धनको आवश्यकता किन? अनि काङ्ग्रेस एमालेका साथीहरूलाई, मन्त्री हुनुभइसकेका साथीहरूलाई अझ म भन्न चाहन्छु, अब यो 4-5वटा क्षेत्रका मान्छेले मात्रै रुख र सूर्यमा भोटाले पुग्ने भयो त? तपाईँहरूले अर्कोपल्ट यो सदन चलाउन सक्नुहुन्छ? यो एउटा गम्भीर विषय हो, यो एउटा मेरो गम्भीर प्रश्न हो यहाँहरूलाई। र मलाई के लाग्छ भने हामी मिलेपछि नहुने भन्ने केही पनि छैन। यो बजेट अहिले तत्काल तपाईँहरूले संशोधन गर्नुपर्छ, समन्यायिक हुनुपर्छ बजेट। यो राज्य सत्तालाई हातमा लिएर राज्य सत्तामा बसेर पावरको अभिमान देखाएर अनि नागरिकलाई लिगल वेबाट नागरिक लुट्न पाइँदैन, किनभने कर नेपालका सबै नागरिकले बराबरी तिरेको छ। हाम्रा क्षेत्रका नागरिकले, तपाईँका क्षेत्रका नागरिकले, झापाका नागरिकले, मोरङका या सुदूरपश्चिम या सुदूरपूर्वका नागरिकहरूले तिरेको करको प्रतिशत एउटै हो। हेकार होस् यहाँहरूलाई। यहाँहरूलाई म स्मरण गर्न चाहन्छु, हाम्रा गाउँमा चिसाङका डिलमा बसेर, डाँसखोलामा बसेर गिटी कुट्नेहरूले एक एक बोरा बेचेको गिटीमा पनि तपाईँले कर लगाउनु भएको छ। किसानले उत्पादन गरेको कृषि उत्पादनमा समेत तपाईँहरूले कर लगाउनु भएको छ। अनि बजेट भकारीको चाबी तपाईँको हातमा दिइसकेपछि तपाईँले लगेर आफ्ना क्षेत्रहरूमा मात्रै, नेताहरूका क्षेत्रहरूमा मात्रै हाल्ने, योभन्दा दुर्भाग्यपूर्ण के हुनसक्छ नेपालको इतिहासमा? त्यस कारणले कस्तो नेता बन्ने तपाईँहरू? एउटा झुन्डभित्रको, फेरि रिपिट गर्न चाहन्छु म, एउटा झुन्डभित्रको एउटा सीमित मान्छेहरूको हृदय जित्ने गरी आफ्नो चुनाव क्षेत्रलाई केन्द्रित गरेर भोलिपल्ट हामी चुनाव जितौँ अरू सबै हारुन् भन्ने हिसाबले मात्रै बन्ने, या होल नेपालभित्र भएका नागरिकहरू चाहे स्वदेशमा हुन् या विदेशमा हुन्, त्यो बच्चादेखि वृद्धसम्म हाम्रा बाबुआमा हुन्, हाम्रा नागरिक हुन् भन्ने तपाईँले सोच्ने कि नसोच्ने? अशोकाको पालामा, राजा अशोकाको पालामा धर्मराजा भनेर अशोका कहलाइनु भयो। त्यो धर्मराजा हुने क्राइटेरिया मध्ये प्रमुख एउटा क्राइटेरिया के थियो भने सबै नागरिकलाई आफ्ना परिवारका सदस्य तपाईँले हेर्ने, कुनै पनि शासकले हेर्ने, हरेक नागरिक आफ्ना परिवारका आमा, बुवा, दाजु, भाइ, दिदी बहिनीहरू जस्तै हुन् भन्ने कुरा त आजभन्दा 2400 2300 वर्ष अगाडि इस्टाब्लिस भएको हाम्रो चाहिँ थ्योरी हो। अनि आज तपाईँहरूले सत्तामा बस्ने बित्तिकै यस्तो निर्ममतापूर्वक अनि दिनदहाडै अनेस्टली भन्दाखेरि तपाईँहरू सर्ट प्यान्ट त लाउनु भएको छ तर निर्लज्ज हुनुहुन्छ। तपाईँहरू भकारीको सबै पैसा लगेर अर्कोतिर हाल्ने, आफआफ्नोतिर हाल्ने, अनि बाँकी रहेका जम्मै सांसद याद गर्नुहोस्, भोटको आधारमा यदि मूल्याङ्कन हुने हो भने कान्छाराम तामाङजीले भने जस्तै यो मुलुकको 50,000 मान्छेले मत दिएर आएको मान्छे म सुनिल शर्मा, म राष्ट्रमा बोल्दैछु र प्रत्येक हाम्रो अगाडि बस्नुभएको सांसदहरू, हरेक सांसदहरूले कमसे कम 40 देखि 50,000 मत लिएर आउनुभएको छ र हामी बोलिरहेको एउटा व्यक्ति होइन, लाखौँको सङ्ख्यामा मत लिएर आएका साथीभाइहरू आज विवश हुनुहुन्छ। अनि तपाईँहरू सुन्नुहुन्छ, यहाँबाट फर्किनुहुन्छ, झोला बोक्नुहुन्छ अनि भन्नुहुन्छ हाम्रा क्षेत्रमा ल्याइहाल्यो, 131वटा मेरामा हालेको छ, फलानामा हालेको छ, अरूको त्यति जेसुकै होस्। तर हेर्नुहोस्, एक दिन यो मरेर जाने जिन्दगी हो, हिसाब हुनेवाला छ उपरमा। आज तपाईँले गर्नुभएको पाप र धर्मको एक दिन हिसाब हुन्छ। जनताको गाउँ गाउँबाट पसिना पसिना गरेर पठाएको पैसा पाई पाई गरेर पठाएको कर तपाईँका भगारीमा आइसके पछाडि तपाईँले अघोषित रूपमा, म यसलाई अघोषित रूपमा भन्दैछु, लुट्नु भएको छ। यसरी पाइँदैन लुट्न। यो अघोषित रूपमा लिगल अथवा सत्तालाई, कानुनलाई आफ्नो हातमा लिएर लुटिएको हो।
सत्ता पक्षका धेरै सांसदहरूले विनियोजित बजेटमाथिको छलफलका क्रममा असन्तुष्टि र आक्रोश पोखेका थिए। यसैलाई लिएर नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले बजेटप्रति प्रतिपक्ष भन्दा पनि बढी सत्ता पक्ष नै असन्तुष्टि रहेको टिप्पणी गरेका छन्।
चुनावमा जाँदा सांसदहरूले विद्यालय बनाउँछौँ, सडक बनाउँछौँ, शिक्षा स्वास्थ्य लगायतका पूर्वाधार विकास, गरिबीको अन्त्य गर्ने, रोजगारी सिर्जना गर्ने, यी विकास निर्माणका तमाम विषयहरू चाहिँ हामी पुरा गर्छौँ भनेर जनताबाट निर्वाचित भएर चाहिँ आएका सांसदहरू चाहिँ हुन्। र यहाँ त्यही भएर अहिले प्रतिपक्षभन्दा बढी यो बजेटप्रति असन्तुष्टि सत्तापक्षका सांसदहरू छन्। किनकि कोसिस त धेरै गरेकै हो सरकारले, कमसेकम आफ्ना सत्तापक्षका सांसदलाई खुसी पारौँ भनेर कोसिस त निकै गरेकै हो। धेरै कोसिस गर्दा पनि तपाईँको खुसी पार्न सकिएन। त्यसैले हामीले यसलाई अलिकति परिमार्जन चाहिँ गर्न, हेरफेर गर्न जरुरी चाहिँ छ, नत्र भने फेरि पनि जति सरकार आए पनि आखिर हुने यही नै हो। यसलाई विशेष गरी ध्यान दिनुपर्छ। यो राष्ट्र निर्माणको मुख्य चाहिँ तपाईँको भूमिका, ठुलो भूमिका चाहिँ अर्थमन्त्रीको चाहिँ हुन्छ। र अर्थमन्त्रीले समग्र विकासको नयाँ मोडल सहितको बजेट चाहिँ ल्याउने हो भने मात्रै यसले केही न केही चाहिँ रिजल्ट चाहिँ ल्याउला। तर त्यो नभएर हुने के गरेको छ भन्नुहुन्छ भने वितरणमुखी चाहिँ छ। यो मैले भने प्रेसर त्यही हो, वितरणमुखी छ, कार्यकर्तामुखी चाहिँ छ। आखिर यसरी बजेट नमान्ने हो भने सङ्गठनै टिक्दैन, तल सङ्गठनै बच्दैन। यो बचाउनका लागि कतिवटा आयोजनाहरू सञ्चालित छन्। अहिले नेपाल सरकारसँग रेकर्ड के छैन भने कतिवटा आयोजना सम्पन्न भए, आफैले सुरु गरे, सम्बन्धित मन्त्रालय आफैले सुरु गरेका कतिवटा अहिले अब निर्माणकै प्रक्रियामा चाहिँ छन् भन्ने कुराको कुनै डेटा नै छैन। प्रत्येक वर्ष तपाईँको नयाँ आयोजना थप हुँदै आएका छन्, प्रत्येक वर्ष तपाईँको हजारौँको सङ्ख्यामा तपाईँको चाहिँ आयोजना थप हुँदै आएका छन्, तर कम्प्लिट निकै कम, धेरै कम मात्रै सम्पन्न हुने गरेका छन्। यसलाई अलिकति हामीले विशेष गरी यसलाई चाहिँ हामीले ध्यान दिन जरुरी चाहिँ छ। यसमा अलिकति हामीले ध्यान केन्द्रित गरौँ र अब अलिकति यो परम्परालाई तोड्नु पऱ्यो, कसरी कसरी तोड्नु पऱ्यो, नतोड्ने हो फेरि त्यही हुने भयो। त्यसैले यो हिम्मत कसले गर्ने, आँट कसले गर्ने, आँटिलो मान्छे चाहियो, हिम्मतिलो मान्छे चाहियो। यहाँ हिम्मतिलो मान्छे चाहिँ नहुने हो भने फेरि पनि समस्याहरू चाहिँ यस्तै प्रकृतिका चाहिँ आउँछन्। त्यो भावनाले हामीले ध्यान केन्द्रित अहिले पनि चाहिँ छ। हामीले त्यत्रो कुराकानी गऱ्यौँ, दैलेखमा तपाईँको पेट्रोलियम पदार्थ चाहिँ छ, ग्यास छ भन्ने कुरा चाहिँ भयो। हामीले आँखा चिम्लेर सबै बजेट केन्द्रित त्यहाँ गर्ने हो भने, आवश्यक बजेट त्यहाँ केन्द्रित गर्ने हो भने त रिजल्ट आउँछ नि। यसले नेपालको अर्थतन्त्रलाई केही न केही चाहिँ प्रभाव चाहिँ पार्छ। यो कुरालाई विशेष गरी ध्यान दिनु पर्यो भने अर्को कुरा के छ भन्नुहुन्छ भने अर्थमन्त्री भने अब जति चाहिँ हामी तपाईँको अर्थशास्त्रप्रति जति चाहिँ हामी योग्य विज्ञ भए पनि, हामी धेरै अर्थशास्त्री, हामी चाहिँ अध्ययनमा चाहिँ हामी धेरै चाहिँ माथि भए पनि, तर अहिलेसम्म के भएको के छ भन्नुहुन्छ भने खालि वितरणमुखी। हाम्रा चाहिँ अर्थ जो बजेट छ त्यो बजेट चाहिँ तपाईँको उही यथास्थितिमै छ, उही अवस्थामा चाहिँ छ। अर्थमन्त्रीले केवल तपाईँको आएको वार्षिक चाहिँ राजस्वलाई बाँड्ने काम बाहेक अरू केही पनि गर्न सकिरहेको छैन भने अर्थमन्त्रीको मुख्य काम भने पुँजी वृद्धि कसरी गर्न सकिन्छ, वार्षिक पुँजी वृद्धि कसरी गर्न सकिन्छ, त्यसका स्रोतहरू पहिचान चाहिँ गर्ने र त्यसमा चाहिँ हामीले लगानी गर्ने र म यति प्रतिशतमा चाहिँ म मेरो कार्यकालमा म यति प्रतिशत मैले पुँजी मैले वृद्धि गर्छु भन्ने प्रकारको चाहिँ सोच भएन भने आखिर हुने त त्यही हो। जो अर्थमन्त्री भए पनि आखिर त्यही वार्षिक जुन हाम्रो चाहिँ बजेट चाहिँ हुन्छ त्यो बजेट विनियोजन गर्ने, बाँडफाँड गर्ने काम बाहेक अरू चाहिँ तपाईँको प्रभावकारी कामहरू हुन सकेका चाहिँ छैनन्।
कङ्ग्रेसका सांसद दीपक गिरीले आर्थिक वर्ष 2082-83 को विनियोजित बजेट सत्ताधारी मैत्री भएको आरोप लगाए। झापामा होमस्टेदेखि पार्क निर्माणसम्मका लागि बजेट छुट्याइँदा चरीगाउँ विमानस्थललाई व्यवस्था गरेको उनको आरोप छ।
यसमा बजेट दिँदाखेरि कतिवटा क्षेत्र हो? 165। मैले पटक पटक यहाँ सम्बोधन गर्दा भनेको थिएँ, हामीलाई धेरै ठुलो इच्छा आकाङ्क्षा पनि होइन, हाम्रो इज्जत राखिदिनुहोस्, हाम्रो साख बचाइदिनुहोस्। यही ठाउँमा मैले केही प्रश्नहरू गर्दा कहिलेकाहीँ भन्न मन लाग्छ, एक कदम अगाडि बढेर तरिगाउँ एयरपोर्ट बडो चर्चाको विषय भयो संसदभित्र। यहीँबाट समादरणीय प्रधानमन्त्रीजीले तरिगाउँ एयरपोर्ट बन्छ भन्नुभयो। धेरै सांसदज्यूले मलाई पनि सहयोग गर्यो, मैले यसरी नै ताली बजाएँ, ठोकेँ, अर्थमन्त्रीजीलाई भेटेँ। एउटा ठुलो उद्योगीहरूको, व्यापारीहरूको, दङ्गाली जनताहरूको, मध्यपश्चिम, तत्कालीन मध्यपश्चिमका, लुम्बिनी पश्चिमका, राप्तीका आम नेपालीहरूलाई लिएर आएँ। म प्रधानमन्त्रीलाई भेटेँ। पर्यटन मन्त्रीजी हुनुहुन्छ, ठुल्ठुलो हेरेको, अहिले पनि सुनाएँ मैले उहाँले। यसरी हुँदाखेरि म त्यतातिर अलिकति गएँ, यसरी हुँदाखेरि नबोल्ने मन्त्रीजी के भएको थियो? यस्तो हुनुहुन्छ तपाईँ जस्तो विवेक भएको मन्त्रीले। अब त्यसरी आएको डेलिगेसन थाहा पाउनुभयो होला। यो रातो किताबमा तरिगाउँ एयरपोर्टलाई मैले जग्गा अधिकरणको लागि करिबन 70 करोडदेखि 90 करोड लाग्छ, अहिले केही गर्नुहोस् भने मलाई आशा लागेको थियो, मलाई विश्वास थियो यहाँ त्यो क्रान्तिकारी केपी ओलीसँग, मलाई विश्वास थियो विष्णु पौडेलसँग, मलाई विश्वास थियो युवा नेता बद्री पौडेल मन्त्रीजीसँग। त्यही विश्वासको साथ दङ्गाली जनतालाई भनेको थिएँ कि एयरपोर्ट बन्छ भनेर। अब मैले उहाँहरूलाई अभिनन्दन गरौँ अथवा माला पहिराउँ अथवा यहाँ के बोलौँ? 1 करोड तरिगाउँ एयरपोर्ट अधिकरण गर्नलाई 1 करोड, यो हास्यास्पद हो कि यो जनताको प्रतिनिधिलाई नङ्गाउन खोजेको हो कि के हो यो? सभामुख महोदय, यो 21 सेन्चुरी हो। जति बेला सेकेन्ड वर्ल्ड पछि अमेरिकामा एउटा रोल ट्वेन्टिज भन्छ त्यसलाई, उनीहरूले अनाज जम्मा गर्न कोसिस गरे, हतियारहरू बनाए, जहाजहरू बनाए, आधुनिक चिजहरू बनाएर त्यही बेला सबभन्दा अमेरिका विकासको र अत्यन्त चाहिँ अर्थ जम्मा गर्न सफल भएको, जसलाई रोलल ट्वेन्टिज भनिन्छ। म इतिहासको विद्यार्थीको नाताले भनेको हुँ। आज यो बजेटहरू हेर्ने भनेपछि एउटा सांसद जसले यो 3 वर्ष हुन लाग्यो तरिगाउँ एयरपोर्ट, तरिगाउँ किन भनेको छु मैले? त्यो खाँचो छ, आवश्यकता छ त्यो भेगको, पहाडी भेग, जाजरकोट होस् कि डोल्पा होस् कि के अरे रुकुम रोल्पा होस्, केही शुभारम्भ भएको थियो। मलाई अप्ठ्यारो लाग्दैन, पर्यटन मन्त्री बलबहादुर केसी हुँदा हाम्रो विष्टजी माओवादीको हुनुहुन्थ्यो विष्टजी, उहाँले शुभारम्भ गर्नु कोसिस गर्नुभएको थियो। आज बडो नाटकीय ढङ्गले जुन 1 करोड लेखिया छ जग्गा अधिकरण गरेर 1 करोड, यही थलोमा विष्णु पौडेलजीले भन्नुभएको, अर्थमन्त्रीजीले 3 करोडभन्दा तलको हुँदै हुँदैन भनेर सबै आदरणीय समादरणीय सांसदजीले सुन्नुभयो होला। भौतिक मन्त्रीजी त अब गठबन्धनको मन्त्रीजी हुनुहुन्न, उहाँ त व्यापक हुनु रहेछ, उहाँ युवा। मेरो त्यति इन्टिमेसी नहोला तर चिन्जान गर्थे, बडो शिष्ट बडो भद्र। अहिले पनि भन्छु तपाईँहरूलाई विवेक छैन, त्यो तपाईँकै क्षेत्रको त्यो हावा खोला कि के भन्छन् त्यहाँको पुल भत्कियो, दमकको के अरे यो दाउन्नेको कुरै गरौँ, नगरकोटको कुरै छोडिदिउँ, त्यस्तामा तपाईँहरूको छैन।
संसदमा बजेटमाथि छलफल गरियो। मन्त्रीहरूले बजेट छुट्याइएको कारणबारे प्रष्टीकरण पनि दिएका छन्।
तर जति आलोचना र चर्को असन्तुष्टि जनाए पनि बजेटमा कमा समेत परिवर्तन हुने छैन। बरु दलहरूले लगाएको व्हिप मान्दै सांसदहरूले ताली ठोक्नुको विकल्प छैन। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।